साथसाथमा हाम्रो टिचर्सहरूलाई पनि धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूले पनि आफ्नै नानी सम्झेर स्टुडेन्टहरूलाई हैन गाइड गर्नुहुन्छ, सिलेबसहरू उहाँहरूले बुझाइदिनुहुन्छ हैन। त्यसको लागि पनि हाम्रो टिचर्सहरूलाई पनि म प्यारेन्ट्सको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सही समयमा सही प्रकारले चाहिँ पाइलाहरू चालेनौँ भने चाहिँ त्यस पश्चात चाहिँ डेली लाइफ चाहिँ यसरी बित्छ। कसलाई चाहिँ इच्छा हुँदैन हौ गाडीमा कुद्ने, चेयरमा बस्ने हैन। अब त्यो टेकाको खुर्किलोमै हामीले टेक्न चाहेनौँ भने चाहिँ त्यस पश्चात चाहिँ अब चाहे घाम लागोस् पानी परोस्, यो चाहिँ डेलीको काम हो। यस्तो हुन्छ, सही समयमै हो ए नानी हो, सही खुर्किलोमा टेक्नुपर्ने। अहिले यो संसारमा चाहिँ पैसा छ भने मात्रै तपाईँको पहिचान हुन्छ है, पैसा छैन भने केही पनि छैन। त्यही भएर आमा बाबुले गरेको दुःख बुझिदिनुपर्छ अनि त्यस अनुसार चल्नु पनि सिक्नुपर्छ हाम्रो नानीहरूले। अनि आज यी आमा बाबुले गरेको मेहनतको फल चाहिँ अब नानीले जे भए पनि अलिकति राम्रै गरेछ आज रिजल्टमा। अनि अझै अब आमा बाबुले मेहनत गर्नु पर्यो अनि नानीले पनि बुझिदिनु पर्यो। अब नानीले चाहिँ हामीले जस्तै गलत सिँढीहरूमा गलत दिशाहरूतिर चाहिँ टेक्नु भएन, नत्र भने चाहिँ अब लाइफ टाइम चाहिँ यस्तै हुन्छ। यो काम चाहिँ तपाईँ र मेरो शरीरमा सास भइजेलसम्मको काम हो है। अब शरीरमा सास भइजेलसम्मको काम गर्ने कि 60 वर्षसम्म चेयरमा बसेर काम गर्ने, त्यो चाहिँ अब निर्णय चाहिँ अब आउने नानीहरूले लिनु पर्यो। यो चाहिँ रेडी भइसक्यो। अब यसलाई अलिकति टेस्ट दिनु लागि चाहिँ राम्रो तड्का बनाउनुपर्छ। तड्काको लागि चाहिँ यहाँ रेडी छ। यहाँ चाहिँ आँटा, नुन, पानी मिक्स गरेर चाहिँ दिनुपर्छ। यो चाहिँ चारोमा अलिकति स्वादिष्ट टेस्ट दिने तड्का। यहाँ हेर्नुहोस् त, यति दिएर पनि अब बाख्रा चाहिँ पोस्टिँदैन, दाम पनि पाउँदैन। यो चाहिँ अब यहाँ मिक्स गर्नु लागि चाहिँ लानु पर्यो। पर्खिन पर्खी। अब यहाँ हेर्नुहोस् नि, बाख्राहरू चाहिँ अहिले जङ्गली जनावर आएर लगेको लगेकै छ गाउँबाट, त्यही भएर यसरी पो बानाइ भइरहेको छ। छोड, छोड, उता। अहिले म कटेर नगर ल, छोड, त्यो तड्का ल्याइदिनुहोस् नि। छोड त। हट! ओइ! कटेर नगर है, हट फेरि। अब नछरिकन, नछरिकन। पर्दैन? होइन, किन हानिरहेको? नझार न भुइँमा, नझार। अहिले म यस्तो मेहनत गरेर चाहिँ अब चारो दिनुपर्छ होइन, जङ्गलबाट बोकी बोकी लिएर दामसाहरू दिनुपर्छ। अब यसको दामहरू नपाउँदा चाहिँ अलिकति मन चाहिँ कस्तो हुँदो रहेछ हौ साथी हो। दामै लाउँदैन अन्त अहिले खसी बाख्राको छ नि हौ, खसीहरू ठुल्ठुलो। यो बाख्राहरूले पनि साह्रै उँभो लाउँछ जस्तो लागेन है मालिकलाई चाहिँ। बिक्री हुनै साह्रो परिसक्यो साथी हो। फेरि त्यही माथि अहिले जङ्गली जनावरले है, चितुवाले बाख्रा सुँगुर गाउँमा पसी पसी लोगेको लोगेकै छ। अनि यसरी अहिले एकदम वरिपरि मजबुत प्रकारले बारिरहेको छु। तरै पनि अब डर चाहिँ छ, राति 1 बजी 2 बजी उठी उठी यसलाई हेराइ पनि हुँदैछ। तर किन्न आउनेले चाहिँ अब यसलाई 3 केजी 4 केजीको दाम दिँदा चाहिँ घरिघरि चाहिँ है यहाँबाट धुवाँ छुटेर जान्छ। अनि साह्रै आइडिया पनि छैन र पनि यसरी बाख्रा पालन गर्ने प्रयास चाहिँ मेरो। अनि यसरी दुःख गराइ हुँदैछ होइन। त्यो दुःख चाहिँ अब नानीहरूले पनि बुझिदिनु पर्यो। आज नानीहरूको स्कुलको रिजल्ट भएको थियो होइन, त्यो रिजल्टमा अब नानीले राम्रै ऱ्याङ्क पनि ल्याएको छ अनि राम्रै मार्क्स पनि ल्याएको छ। सायद नानीले यसो बुझी चाहिँ दिएछ आमा बाउले गरेको मेहनत होइन खेर जानु दिनु हुँदैन, उहाँहरूले मेहनतले कमाएको पैसालाई चाहिँ वेस्ट गर्नु हुँदैन भन्ने चाहिँ अलिक ज्ञानमा चाहिँ आएछ। त्यही भएर अलिक खुसी पनि छु, अब नानीले उन्नति गर्दैछ होइन। अनि आउने जेनेरेसनको नानीहरूलाई होइन के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आमा बाबुले होइन दुःख गरेर खुन पसिना एक गरेर कमाएको अनि आफूले आफ्नो इच्छा होइन लाउने खाने इन्जोय गर्ने सबै इच्छाहरूलाई चाहिँ मारेर आफ्नो नानीको निम्ति जिउँदै बलिदान स्वरूप उहाँहरूले दिएको कुरोलाई चाहिँ हाम्रो आउने जेनेरेसनको नानीहरूले चाहिँ भुल्नु हुँदैन है। अनि साथसाथमा हाम्रो टिचर्सहरूलाई पनि धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूले पनि आफ्नै नानी सम्झेर स्टुडेन्टहरूलाई होइन गाइड गर्नुहुन्छ, सिलेबसहरू उहाँहरूले बुझाइदिनुहुन्छ होइन। त्यसको लागि पनि हाम्रो टिचर्सहरूलाई पनि म प्यारेन्ट्सको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यस्तै छ यी गाउँमा बसेपछि होइन, बाख्रा मात्रै छैन, कुखुराहरू पनि धेरै छ। अनि अब यति चाहिँ गर्नै पर्छ, किनभने यो चाहिँ दुःख पर्दाखेरि यसो अलिअलि यस्तो हुन्छ भनेर चाहिँ जुगाड गरेको। अब मालिकले यसरी दुःख गरेको मेहनत पनि अब यो बाख्राहरूले चाहिँ चटचट बुझिदिनु चाहिँ पर्छ। अलिक हटौँ न, नछरिकन चाहिँ खाऊँ। अब अहिले घाम पनि त्यस्तै छ होइन, पानी पर्छ घरि घाम लाग्छ। यो वेदर पनि अब हामी भन्न सक्दैनौँ, एकछिन बस्यो एकछिन काम गर्यो पसिना निक्लै। यस्तै छ है साथी हो। अब नेक्स्ट भ्लगमा भेट्नेछु। सबैलाई टेक केयर,